तपाईँहरू बसिदिनुहोस्, उहाँहरूको कुरा पनि सुनिदिनुहोस्, उहाँहरूको स्पिड भावनालाई पनि सम्मान हुने गरी कुराकानी गरिदिउँ भन्ने राख्नु भएको थियो। त्यही सिलसिलामा आज उहाँले बोलाउनु भयो। हामी 8-9वटा पार्टीका साथीहरूलाई उहाँले बोलाउनु भएको रहेछ, हामी उपस्थित भयौँ। त्यसै गरी जेन-जी पुस्ताका साथीहरू पनि 11-12 जना उपस्थित हुनुहुन्थ्यो। उहाँहरूले यो आन्दोलनको सन्दर्भमा पुराना राजनीतिक दलहरूले बोल्दै आएका कुराहरूको सन्दर्भमा सुधार हुन नसकेको कुराहरूमा, भ्रष्टाचार नियन्त्रण हुन नसकेको, बेथिति नियन्त्रण हुन नसकेको, सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने काम गरिएको आदिको कुरामा हामीले आन्दोलन गरेका हौँ। हाम्रो संविधानको विरुद्धमा छैन र यो संसदमा रहेका राजनीतिक दलहरू निर्वाचनमा आउनुहोस्, तपाईँहरू आउनुपर्छ। राजनीतिक दलहरूले भाग नलिएको चुनाव हुन सक्दैन, त्यसो हुनाले तपाईँहरू आइदिनुहोस्। संसद पुनर्स्थापना भनेर अब नबसिदिनुहोस्, तपाईँहरू संसद पुनर्स्थापनातिर नलागिदिनुहोस्, तपाईँहरू आइदिनुहोस् र यही ढङ्गले अगाडि बढौँ भन्ने खालको उहाँहरूको पनि प्रस्ताव भयो। हामीले आफ्ना कुराहरू भन्यौँ, सबै राजनीतिक दलले आफ्ना कुराहरू भने। यही आफ्ना कुराहरूमध्ये एमाले संसद पुनर्स्थापना गरेर जेन-जीको पनि माग सम्बोधन गरेर जान पाए राम्रो हुन्थ्यो भन्ने खालका कुराहरू रहे। निर्वाचन गराउनलाई अझै पनि वातावरण बनिसकेका छैन कि भन्ने खालका कुराहरू उठे। मूलत यिनै कुरा हुन् है। हस् ल, धन्यवाद।
प्रतिनिधिहरू पनि हुनुहुन्छ। अलि अगाडि, अलि अगाडि, थोरै अगाडि।
मेरो नाम चाहिँ खेमराज साउद। म चाहिँ अहिले मेरो नाम चाहिँ खेमराज साउद, म चाहिँ सुदूरपश्चिम प्रदेश संयोजकको रूपमा छु जेन-जीको, र म यो जेन-जी आन्दोलनको डे वानदेखि सिडिओबाट आधिकारिक रूपमा लिने व्यक्ति पनि हो। र आज हाम्रो जुन जेन-जी सरकार र राजनीतिक दलबीच भएको त्रिपक्षीय बैठकमा हामीले विशेष गरी त हामीले चुनाव सम्पन्न कसरी गर्ने समयमै, फागुन जुन हाम्रो समय के अरे चुनाव तोकिएकै मितिमा चाहिँ हामीले चुनाव कसरी सम्पन्न गर्ने भन्ने विषयमा भयो र त्यो विषयमा सबै पार्टीको धारणा चाहिँ एउटै छ र केही हाम्रो एमाले पार्टीको अलिकति फरक धारणा आएको थियो। उहाँको चाहिँ यो संसद पुनर्स्थापना हुनुपर्छ भन्ने टाइपको धारणा थियो र त्यसलाई पनि हामीले यो हुनुहुन्न र यो भयो भने यो जेन-जी आन्दोलनको उपलब्धि हामीले जेन-जी आन्दोलनलाई एउटा संस्थागत रूप गर्दै अगाडि लानुपर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ भन्ने कुरामा अरू पार्टीहरूको पूर्ण रूपमा सपोर्ट छ र उहाँको केही त्यो कुरा चाहिँ आएको थियो।
जस्तो 84को चुनाव तपाईँहरूले 82मा गर्दै हुनुहुन्छ, जेन-जी आन्दोलनको उपलब्धि चाहिँ यही हो, मर्ने मरेर गए, दुई चारजना तपाईँहरू जस्तो नेता भए, यति हो?
सरकारको के थियो? नेता हुनुभयो।
होइन, 84को चुनाव 82मा भएको कुरा यो होइन, यसलाई संस्थागत गर्दै लानुपर्छ।
संस्थागत भनेको अलि
संस्थागत
के हो त?
के हो त संस्थागत भने तपाईँले?
के परिवर्तन आयो देशमा?
परिवर्तन, देशमा परिवर्तन के आयो भन्ने कुरा होइन। 80 वर्षदेखि यिनीहरूले यो देशलाई लुटिरहेका थिए, जडागारेर बसिरहेका थिए। यो देशमा एउटा नागरिक बाँच्न पाइरहेको अवस्थामा एउटा जुम्लाको नागरिकले एउटा नागरिक नागरिकता बनाउनका लागि 40 वर्ष कुर्नुपर्ने, बाजुराको एउटा नागरिक नागरिकता बनाउनका लागि 40 वर्ष कुर्नुपर्ने यो स्थितिको अन्त्य गर्नका लागि यो भित्र भएको, यो जनताभित्र भएको वितृष्णा पोखिसकेपछि जेन-जी आन्दोलन भयो नि त। यो जेन-जी आन्दोलन भइसकेपछि यसलाई कसरी संस्थागत गर्दै लाने भन्ने कुरामा आज के अरे यसलाई कसरी अझै संस्थागत गर्दै लाने भन्ने कुरा प्रमुख कुरा हो। त्यसो भए उनीहरूले 82 83को आन्दोलन 82मा सार्यो भन्ने यो भाष्य निर्माण गर्नु गलत हो। किनभने यो देशमा पटक पटक एक व्यक्ति 7 पटक 8 पटक प्रधानमन्त्री भन्ने कुरा जोक हो। त्यसो भए उनीहरूले यसलाई भाष्य क्रिएट नगरिदिनु होला कृपया।
होइन, भयो चाहिँ के?
उपलब्धि के हो बोल्ने भाषामा भनिदिनुहोस् न।
उपलब्धिको कुरा नगरौँ न, आजभित्र के भयो
उपलब्धि भयो चाहिँ के?
उपलब्धि
भित्र के भयो
आज के भयो?
हामी के भयो भन्ने
विषय
के
आज के भयो?
सबै छौँ हामी।
भयो भन्ने होइन। आज हामी विशेष त आज हामी वार्तामा गएका थियौँ, त्रिपक्षीय दल वार्ता थियो र हामीले समयमै चुनाव हुनुपर्छ भनेका छौँ र समयमै चुनाव हुन्छ।
तपाईँहरूले के कुरा राख्नुभयो?
त्यो समयमै चुनाव हुनका निमित्त विभिन्न राजनीतिक दलहरू र सरकार र जेन-जीहरू एकदमै पोजिटिभ छन् र समयमै चुनाव गर्ने प्रतिबद्धता जनाउनुभयो सरकारले।
सरकारलाई तपाईँहरूको सहयोग त रहन्छ होला नि, होइन?
रहन्छ।
सरकारको चाहिँ कतिपय कुराहरू के आइरहेको छ भने जेन-जीका विभिन्न समूहहरू आउँछन्, हामीले बनाएको सरकार हो, हाम्रो भावना अनुरूप चल्नुपर्छ भनेर विभिन्न किसिमले दबाब दिन्छ, त काम गर्न अप्ठ्यारो भइरहेको छ।
भने दैनिक प्रशासनिक काम गर्न अप्ठ्यारो भयो, त्यो चाहिँ सहजीकरण गर्नुहुन्छ हुन्न होला?
हजुर, सहज यो लोकतन्त्र हो, लोकतन्त्रमा विभिन्न जेनजीका समूह हुनु स्वाभाविक हो, फरक विचार राख्नु पनि स्वाभाविक हो। तर हामीले जो यो आन्दोलनलाई साँच्चीकै यसलाई संस्थागत गर्न चाहन्छ, यो आन्दोलनलाई साँच्चीकै सही ट्र्याकमा लिन चाहन्छ, उसले चाहिँ यो सरकारलाई सहयोग गर्छ र यो सरकारलाई सहयोग गर्दै यो आन्दोलनलाई संस्थागत गर्दै अगाडि बढ्छ।
दल र तपाईँहरूको बिचको जुन दूरी हो, जुन आशंका हो, त्यो चाहिँ मेटियो यो एक बसाइले कि अब निरन्तर बस्ने हो के छ?
मेटिएको छैन, अझै हामी बस्छौँ र यो चुनाव विशेषतः अहिलेको यो अवस्थामा देशमा चुनाव अहिलेको अवस्थामा चाहिँ चुनाव गरेर फेरि हामी निर्वाचित सरकार बनाउनका निमित्त हामी सबै एकमत छौँ। धन्यवाद।
सिरुका पाताको धारो अछामकी बन्नी गढी, दुईजनी हरधुनी तेरी लागि सौराई मुना चढी, दुईजनी हरधुनी तेरी लागि सौराई मुना चढी। नमस्कार, म देउडा गायक ध्वज महरा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ जनबोली खबर।